नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा प्रदेश लोकसेवा आयोग मधेश प्रदेश जनकपुर धामले धेरै सङ्ख्यामा प्रदेश निजामती सेवाका सहायक पाँचौं तह अप्राविधिक प्राविधिक पदको बढुवा सम्बन्धित सूचना प्रकाशन गरिएको छ। जस विज्ञापन अनुसार उम्मेदवारहरूको दरखास्त दिँदा ध्यान दिनुपर्ने कुरा विषयहरूको बारेमा चाहिँ यहाँ दिएको छ, जसमा निजामती सेवाको दफा 30 बमोजिम र 31 बमोजिम चाहिँ अयोग्य नभएको हुनुपर्नेछ। दरखास्त फारम भर्दा निजामती किताबखानाबाट आफूले पाएको सङ्केत नम्बर अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै गरी शैक्षिक योग्यताको हकमा समक्षता निर्धारण गरेको प्रमाणित प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ र दरखास्तका साथ सम्बन्धित सेवा समूह उपसमूह सम्बन्धित विषयमा 1 महिना वा सोभन्दा बढी अवधिको सेवाकालीन तालिम प्रमाणपत्र प्रतिलिपि पेश गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ दरखास्त दस्तुर सहायक पाँचौं तहको भनेको 400 रुपियाँ बुझाउनु पर्नेछ। र सबभन्दा महत्त्वपूर्ण विषय भनेको विज्ञापन प्रकाशन त भइसक्यो, यसको अन्तिम मिति, दरखास्त दिने अन्तिम मिति कति छ भन्दाखेरि 9 महिना 17 गते सिङ्गल दस्तुरमा र डबल दस्तुरमा चाहिँ 9 महिना 24 गतेसम्म चाहिँ रहेको छ। अब चाहिँ हेरौँ कुन पदको लागि कति विज्ञापन प्रकाशन गरेको छ। यहाँ चाहिँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ सहायक पाँचौं तहको अप्राविधिक प्राविधिक पदको बढुवा सम्बन्धी सूचनाहरू दिएको छ, त्यो तपाईले आफै पढ्नुहोला। अनि हामीले विशेषतः आजको विषयमा भनेको प्रदेश निजामती सेवाका सहायक पाँचौं तहका अप्राविधिक प्राविधिक पदको खुला समावेशी तथा अन्तरसेवा प्रयोगात्मक लिखित परीक्षाको विज्ञापन हेर्नेछौँ, जस अन्तर्गत अप्राविधिक सहायक पाँचौं तहको लागि प्रशासन सामान्य प्रशासनको लागि खुलामा 4 जना, प्रशासनकै लेखामा खुलामा 1 जना, सामान्य प्रशासनमा मधेसीमा र महिलामा 1 जना, त्यस्तै गरी दलितमा चाहिँ 1 जना, आदिवासी जनजातिमा 1 जनाको माग गरिएको छ। जम्मा चाहिँ प्रदेश निजामतीले चाहिँ अप्राविधिक सहायक पाँचौं तहको लागि 15 जनाको चाहिँ माग गरिएको छ। अब चाहिँ प्राविधिक सहायक पाँचौं तहलाई हेरौँ, जसमा इन्जिनियरिङ सिभिल जनरलको लागि, सिभिल हाइवेको लागि, सिभिल इरिगेसनको लागि दिएको छ, जसमा जनरलको लागि 1 जना, हाइवेको लागि 4 जना, इरिगेसनको लागि 1 जनाको माग गरिएको छ खुलातर्फ। त्यस्तै मधेसीतर्फ जनरलमा 1 जना, हाइवेमा 1 जनाको माग गरिएको छ। दलितमा हाइवेको लागि 1 जना, मुस्लिम महिलामा चाहिँ हाइवेको लागि 1 जना, अन्तरसेवाको लागि 1 जना, खुलाको लागि आर्किटेक्टमा चाहिँ 2 जना, मधेसीमा 1 जना, अन्तरसेवामा 1 जना, खुलामा ल्याब टेक्निसियनको लागि 1 जना, दलित महिलाको लागि 1 जना ल्याब टेक्निसियन पदको लागि चाहिँ माग गरिएको छ। त्यस्तै गरी अर्को पद जनरल मेकानिकको खुलातर्फ 2 जना, जनरल मेकानिककै मधेसी महिलामा 1 जना, दलित महिलामा 1 जना, अन्तरसेवामा 1 जनाको माग गरिएको छ। त्यस्तै वन जनरल फरेस्ट्रीको लागि खुलामा 4 जना, मधेसी महिलामा 2 जना, मधेसीमा 1 जना, मुस्लिममा 1 जना, अन्तरसेवामा 1 जनाको चाहिँ माग गरिएको छ। यहाँ चाहिँ विज्ञापनलाई हेर्दा प्राविधिक तहको लागि 39 जनाको चाहिँ माग गरिएको छ। अब चाहिँ परीक्षाको किसिमलाई हेरौँ। परीक्षाको किसिम चाहिँ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता गरी 3 चरणमा चाहिँ हुन्छ। परीक्षाको मिति चाहिँ पछि प्रकाशन गर्नेछ आफैले लोकसेवा आयोगले। त्यस्तै परीक्षा केन्द्र चाहिँ जनकपुर धाममा रहनेछ। सहायक पाँचौं तहको लागि दस्तुर भनेको 400 रुपियाँ र थप प्रत्येक किसिमको समूहको लागि 200 रुपियाँ थप दस्तुर चाहिँ लाग्नेछ। अनि उम्मेदवारको उमेर हदको कुरा गर्नुहुन्छ भने 18 वर्ष पुरा भई 35 वर्ष ननागेको पुरुषको हकमा र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। यहाँ चाहिँ निजामती सेवाको आवश्यक कागजातहरूको दिएको छ, जसमा चाहिँ शैक्षिक योग्यता, तालिम, अनुभवहरू, त्यस्तै समावेशी समूहमा खुलिने कागजातहरूको प्रमाणित पत्रहरूको बारेमा चाहिँ, त्यस्तै फोटो, दरखास्त, नागरिकता आदिको चाहिँ आवश्यकता परिन्छ। अब चाहिँ यस सम्बन्धित न्यूनतम शैक्षिक योग्यतालाई हेरौँ, जसमा प्रशासन सेवा सामान्य प्रशासनको लागि +2 पास गरेको हुनुपर्नेछ। लेखा समूहको लागि व्यवस्थापन वा वाणिज्य शास्त्रमा +2 गरेको हुनुपर्नेछ।
जनरल उपसमूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सोसरह हासिल गरेको हुनुपर्नेछ। हाइवेको लागि सम्बन्धित शिक्षण संस्थाबाट इन्जिनियरिङ विषयमा प्रमाणपत्र हासिल गरेको हुनुपर्नेछ। इरिगेसनको लागि पनि इन्जिनियरिङ विषयमा प्रमाणपत्र हासिल गरेको हुनुपर्नेछ। बी एन्ड आर्किटेक्टको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल वा आर्किटेक्ट इन्जिनियर विषयमा प्रमाणपत्र हासिल गरेको हुनुपर्नेछ। त्यस्तै सिभिल समूहको जनरल उपसमूहको ल्याब टेक्निसियन पदको लागि सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सो सरहको एक महिना सोइल ल्याब टेक्निसियनको तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै जेनरल फरेस्ट्रीको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिकल्चर, वन स्रोत मापन र वन व्यवस्थापन मूल विषय लिई अध्ययन गरेको हुनुपर्नेछ। यो थियो मधेस प्रदेशको विज्ञापन सम्बन्धी जानकारी। अर्को भिडियो कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।